नमस्ते, कहिले सोच्नु भएको छ हाम्रो वरिपरि, हाम्रै घरभित्र अनि हामीले हिँड्ने जमिन मुनि एउटा पुरै विशाल साम्राज्य छ भनेर? हो, छ। र आज हामी त्यही साम्राज्यको बारेमा कुरा गर्दैछौँ, पृथ्वीको सबैभन्दा सफल र विविध जनावर समूह अर्थात् अर्थोपोडहरूको एकदमै आकर्षक संसारको बारेमा। ल हेर्नुहोस् त, 80% यो नम्बरलाई एकछिन सोच्नुहोस् त। यो कुनै सामान्य आँकडा होइन नि। यसको मतलब के हो भने हामीले चिने जानेका हरेक 10वटा जनावरका प्रजातिहरूमध्ये 8वटा त अर्थोपोडहरू नै पर्छन्। सोच्नुहोस् त, यो ग्रहमा उनीहरूको कस्तो अविश्वसनीय दबदबा होला।
त्यसो भए यो अर्थोपोडा आखिर हो तरी के? यो जीवविज्ञानमा एउटा फाइलम, मतलब एउटा ठूलो समूह हो। सजिलोसँग भन्दा यिनीहरू त्यस्ता जीव हुन् जसको शरीर बाहिरबाट एउटा कडा खोल अर्थात् बाहिरी कंकालले ढाकेको हुन्छ, शरीर टुक्रा टुक्रा मिलेर बनेको हुन्छ अनि खुट्टाहरू चाहिँ जोर्नीदार हुन्छन्। र उनीहरूको सफलताको पुरै रहस्य नै यही तीन कुरामा लुकेको छ।
ल, आज हामी के के कुरा गर्छौँ त? हामी पहिले अर्थोपोडहरूको परिचयबाट सुरु गर्नेछौँ। त्यसपछि उनीहरूका मुख्य विशेषताहरू हेर्नेछौँ अनि उनीहरूको विविध परिवारबारे जानेर हाम्रो इकोसिस्टममा उनीहरूको भूमिका कस्तो छ भनेर बुझ्नेछौँ। र अन्त्यमा सबै मुख्य कुराहरूलाई फेरि एकपटक सरर सम्झिनेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। अर्थोपोडहरूको सङ्ख्या धेरै छ भन्नु त एउटा कुरा भयो, तर त्योभन्दा पनि ठूलो कुरा के हो भने उनीहरूले पृथ्वीको हरेक कुना कुनामा आफ्नो राज कायम गरेका छन्।
यो जनावर जगतकी सबैभन्दा ठूलो समूह हो। अनि एउटा मुख्य कुरा, यिनीहरूको ढाडको हड्डी हुँदैन। तर यिनीहरू कहाँ कहाँ पाइन्छन् भनेर सोच्नुभयो भने त छक्कै पर्नुहुन्छ। गहिरो समुद्रको पिँधदेखि लिएर अग्ला हिमालको टुप्पोसम्म, तातो मरुभूमिदेखि लिएर हाम्रै भान्सासम्म, मतलब जमिन होस्, पानी होस् वा हावा, त्यस्तो कुनै ठाउँ नै छैन होला जहाँ उनीहरू नपुगेका हुन्।
अब एउटा प्रश्न उठ्छ, एउटा सानो कमिला र एउटा ठूलो लब्स्टरमा आखिर के कुरा समान छ त? यिनीहरू सबैलाई एउटै समूहमा के कुराले बाँधेको छ? ल, अब उनीहरूको शरीरको त्यो साझा ब्लुप्रिन्ट वा खाका हेरौँ है त।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा हो उनीहरूको बाहिरी कंकाल, जसलाई एक्जोस्केलेटन भनिन्छ। यो ठ्याक्कै एउटा नाइटले लगाउने कवच जस्तै हो। यसले उनीहरूलाई बाहिरी खतराबाट जोगाउँछ, शरीरलाई एउटा निश्चित आकार दिन्छ। यो काइटिन भन्ने कडा पदार्थले बनेको हुन्छ। यही कवचले गर्दा उनीहरू यति सफल भएका हुन्। तर यसको एउटा रमाइलो पक्ष पनि छ। उनीहरू ठूलो हुनका लागि समय समयमा यो पुरानो कवच फाल्नुपर्छ, जसलाई हामी काँचुली फेरेको भन्छौँ।
अब दोस्रो विशेषतामा ध्यान दिउँ, खण्डित शरीर। तपाईले कुनै किरा वा गङ्गाटालाई नजिकबाट हेर्नुभयो भने याद गर्नुभएको होला, उनीहरूको शरीर साना साना टुक्राहरू वा खण्डहरू जोडिएर बनेको जस्तो देखिन्छ। शरीरको यही खण्डीकरणले गर्दा उनीहरू एकदमै लचिलो हुन्छन् र फरक फरक कामको लागि शरीरका अङ्गहरूलाई विशेष तरिकाले विकास गर्न सक्छन्।
तेस्रो विशेषता त झन प्रष्ट छ, जोर्नीदार खुट्टाहरू। वास्तवमा अर्थोपोड भन्ने शब्द नै यहीबाट आएको हो। यसको अर्थ नै जोर्नी भएको खुट्टा हो। यही जोर्नीहरूले गर्दा त उनीहरू यति फुर्तिला हुन्छन्। हिँड्न, हाम फाल्न, पौडिन, यहाँसम्म कि उड्न पनि सक्छन्।
अनि अर्को एउटा आधारभूत कुरा छ जसलाई बाइलेटरल सिमेट्री भनिन्छ। सुन्दा अलि गाह्रो लाग्यो होला, तर यो एकदमै सजिलो छ। यसको मतलब यदि उनीहरूको शरीरलाई ठ्याक्कै बीचबाट चिर्ने हो भने दाहिने र देब्रे भाग दुरुस्तै एउटै ऐनामा हेरे जस्तो देखिन्छ। यो एकदमै सरल तर सफल डिजाइन हो जसले उनीहरूलाई सन्तुलित भएर हिन्डुल गर्न मद्दत गर्छ।
यति मात्रै होइन, अरू पनि विशेषताहरू छन्, जस्तै धेरै जसोको शरीर टाउको, छाती र पेट गरी तीन भागमा बाँडिएको हुन्छ। हाम्रो जस्तो रगत नसामा बग्दैन, उनीहरूको रगत शरीरभित्र खुल्लै बग्छ। अनि आफ्नो वरिपरि के भइरहेको छ भनेर थाहा पाउन उनीहरूसँग एन्टेना र आँखा जस्ता एकदमै शक्तिशाली संवेदी अङ्गहरू हुन्छन्।
ल, अर्थोपोडहरूको शरीर कस्तो हुन्छ भन्ने त हामीले बुझ्यौँ। अब पालो आयो उनीहरूको त्यो विशाल र रमाइलो परिवारका केही मुख्य सदस्यहरूलाई भेट्ने। यो परिवार कति ठूलो र विविध छ भन्ने तपाईले सोच्नु पनि भएको छैन होला। र सबैभन्दा पहिले त्यो समूहको कुरा गरौँ जुन हामी सबैले चिनेका छौँ, किराहरू अर्थात् इन्सेक्ट्स। अर्थोपोड भन्नासाथ धेरैको दिमागमा पहिला किराकै चित्र आउँछ, होइन त?
किराहरूलाई चिन्ने तरिका एकदमै सजिलो छ। तीनवटा कुरा याद राख्नुहोस्। शरीर तीन भागमा बाँडिएको, 6वटा खुट्टा र प्राय पखेटा।
जस्तै कमिला, मच्छर, पुतली, यी सबै किराहरू हुन्। अब जाउँ अर्को समूहतिर, एराक्निडहरू। यो समूहमा पर्ने जीवहरूको नाम सुन्दा कतिपयलाई अलि डर पनि लाग्न सक्छ।
एराक्निडहरू किराभन्दा कसरी फरक छन् त? उनीहरूको शरीर दुई भागमा मात्रै बाँडिएको हुन्छ। खुट्टा हुन्छन् 8वटा र सबैभन्दा मुख्य कुरा, उनीहरूको न त एन्टेना हुन्छ न त पखेटा। जस्तै माकुरा, बिच्छी अनि किर्नाहरू, यी सबै एराक्निड हुन्।
त्यसो भए किरा र माकुरामा कसरी फरक छुट्याउने त? एकदमै सजिलो छ। किरा हो भने 6वटा खुट्टा र एन्टिना हुन्छ। तर यदि 8वटा खुट्टा छ र एन्टिना छैन भने त्यो एराक्निड अर्थात् माकुराको परिवारको हो। यो एकदमै सरल तर जान्नै पर्ने भिन्नता हो।
तर अर्थोपोड परिवार यतिमै सकिँदैन नि। अर्को ठूलो समूह छ क्रुस्टेसियन, जसमा प्राय पानीमा बस्ने जीवहरू पर्छन्, जस्तै गङ्गटा, लब्स्टर, झिङ्गे माछा। अनि अर्को छ माइरियापोड, जसको अर्थ नै धेरै खुट्टा भएको हो। यसमा पर्छन् खजुरो र जुरैना।
ल, अहिलेसम्म हामीले अर्थोपोडहरू के हुन् र कस्ता हुन्छन् भनेर त जान्यौँ। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ, उनीहरूले हाम्रो पृथ्वीको लागि के गर्छन् त? साँच्चै भन्नुपर्दा उनीहरू यो संसार चलाउने साना साना इन्जिनहरू हुन्। उनीहरूले गर्ने तीनवटा मुख्य कामलाई हेरौँ। पहिलो, उनीहरू परागकण फैलाउँछन्। माहुरी र पुतली जस्ता किराहरू नहुने हो भने हामीले खाने धेरैजसो फलफूल र तरकारीहरू नै फल्दैनथे। दोस्रो, उनीहरू प्रकृतिलाई सफा राख्छन्। मरेका जीवजन्तु र झरेका पातहरूलाई कुहाएर उनीहरूले पोषक तत्त्वहरूलाई फेरि माटोमा फर्काउँछन्। र तेस्रो, उनीहरू खाद्य श्रृङ्खलाको मुटु हुन्। चरादेखि माछासम्म अरू अनगिन्ती जनावरहरू बाँच्नको लागि उनीहरूमाथि नै निर्भर छन्। ल, आज हामीले धेरै कुरा जान्यौँ। अब अन्त्यमा सबैभन्दा मुख्य कुराहरूलाई एकपटक फेरि सम्झ्यौँ। आखिर अर्थोपोडहरू किन यति महत्त्वपूर्ण छन् त? सबैभन्दा महत्त्वपूर्ण बुँदाहरू के के हुन् त? पहिलो, पृथ्वीका धेरैजसो जनावरहरू अर्थोपोड नै हुन्। दोस्रो, उनीहरूको सफलताको सूत्र हो बाहिरी कङ्काल, खण्डित शरीर र जोड्नीदार खुट्टा। तेस्रो, किरादेखि गङ्गटासम्म यो एउटा असाध्यै विविध समूह हो। र सबैभन्दा महत्त्वपूर्ण चौथो, हाम्रो ग्रहलाई स्वस्थ राख्न उनीहरूको भूमिका नभई हुँदैन।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। हामीले देख्यौं कि परागसेचनदेखि लिएर पुरै खाद्य श्रृङ्खलासम्म अर्थोपोडहरू कति आवश्यक छन्। कल्पना गरौँ त, यदि मानवीय क्रियाकलाप र जलवायु परिवर्तनले गर्दा उनीहरूको सङ्ख्या यसरी नै घट्दै गयो भने हाम्रो यो ग्रह र हाम्रो आफ्नै भविष्यमा यसको असर कस्तो पर्ला? यो साँच्चै सोच्नुपर्ने कुरा हो।